किन खाएको भन्छ। ए बाबा, मासु नै खा भनेर पैसा दिएपछि नखाएर के भयो?
खाऊ खाऊ मजाले हसुर लुड्याउ दबाएर खाऊ, नखाऊ भने छैन। 16 लाख खाना खर्च किन लेख्यौ त नि? खाना खर्च त छुट्टै आउँदो रहेछ। 28 लाख यातायात खर्च। जो हग्ने पार्ने कन्टेन्ट क्रिएटर गयो नि प्लेनमा उड्ने जाने गुड्ने सबै पैसा त्यसैबाट हुँदो रहेछ। 28 लाख 80 दिनमा को कतिजना गयो होला? पार्टीको प्रचार गरे होइन, यो श्रम संस्कृति बने होइन। अनि किन पार्टीको त्यहाँ टी सर्ट त दुनियाँले लाएर माटोको टी सर्ट लगाएको त हामीले त त्यहाँ त चरमुसोले नि माटोको टी सर्ट लगाएको देखिरहेको थियौँ त। अनि विशुद्ध पार्टीको र माटोको प्रचार गर्ने, अनि चन्दा उठेका पैसाबाट जो जो जान्छन् यातायात खर्च त्यसैबाट गर्ने, खाना खर्च छुट्टै आउँछ भने 16 लाख रुपियाँ खाना खर्च राख्ने, अनि नाम चाहिँ के आउँछ? श्रमदानबाट। यो शब्दसँग हो रिस। खाऊ लुट लुड्याउ जति भुँडी पड्काएर खाऊ, मतलब भएन। त्यसरी हामीलाई खाना पनि नपरोस् जिन्दगीमा, कहिले बरु मर्न परोस्, त्यसरी खाना नपरोस्। तर श्रमदान भनेर जनताको आँखामा छारो हाल्ने काम नगर। फेरि यसो भन्यो भने तैँले कति दिया थिइस् भन्छन्, दिन पनि ठाँ देखाम। तर तिमीहरूलाई यसरी रङ्ग रसिया गरेर तिनवटा पुल बन्ने पैसाले एउटा पुल बनाएर आएर अनि फेरि मैले कस्तो नगरेँ भनेर नाक ठाडो बनाएर बोल्न लाज लाग्दैन? चुतिया बनाउने सबै अनपढ गवार छन् जनता, सबैलाई थाहा छ। फेरि यति भन्यो भने रिस गरी झोले नि हो, रिसै गरे होला जाने घर, त्यसै पनि राम्रो छैन, उसै पनि राम्रो छैन, रिसै गरे हो। सत्य कहिले पनि लुक्दैन, असत्य अगाडि आएरै छोड्छ। तिनवटा पुल बन्ने पैसाले एउटा पुल बनाएकै हो, रमाइलो गरेकै हो, पार्टीको प्रचार गरेकै हो, टी सर्ट लाएकै हो, छुट्टै खाना खर्च आउँछ भने नि 16 लाख खर्च गरेको नै हो। दिने मान्छेले दिए, खाने मान्छेले खाऊ, लुड्याओ, आनन्द मोज मजा गरौ, यही हो मौका। तर श्रमदान भन्ने शब्द नराख, पैसाले गरे हो, सरकार प्लस तिमीहरू आएका पैसाले गरे हो। ती दिने दातालाई धन्यवाद, त्यहाँका मान्छेले सुविधा पाए धन्यवाद, यसमा नो डाउट। तर आफ्ना रमाइलाका लागि श्रमदान भन्ने शब्दको दुरुपयोग नगरौँ, त्यति हो हाम्रो।
हर्क साम्पाङको पहलमा चाहिँ चितवनमा चाहिँ 900 घरलाई चाहिँ हैन लाल पूर्जा वितरण भएछ गाइस, हर्क साम्पाङको पहलमा है ल।
आज उहाँले सिंहदरबार जलाइदिन्छु जसरी भनेर उहाँले फेसबुकमा अभिव्यक्ति दिनुभयो। केही समय पछाडि हाम्रो देशको सार्वभौम सांसद भवन लगायत सर्वोच्च अदालत सिंहदरबार जसले सभामुख महोदय।
बालेनजीले सिंहदरबार जलाइदिन्छु भन्ने अभिव्यक्ति कस्तो बेला दिनुभएको थियो? गुइठेको हलीलाई थाहा छ कि थाहा छैन? जब चाहिँ उहाँको श्रीमतीलाई व्यथा लागेको थियो, त्यहाँ चाहिँ ट्राफिक नियमहरू राम्रो नहुनाले गाडीमा चाहिँ आफ्नो त्यो व्यथा लागेको श्रीमती चाहिँ त्यसरी फस्दाखेरि उहाँले आफ्नो एउटा बच्चा गुमाउनु पर्यो। उहाँको ट्विन्स बेबी थियो, एउटा बच्चा त गुमाउनु पर्यो, धन्न दुइटै गुमेनन् एकछिन ढिलो भएको भए। त्यही भएर नियम कानुन राम्रो नभएको भएर तिमीहरूको सिंहदरबार जलाइदिन्छु भन्ने जुन अभिव्यक्ति दिनुभएको थियो नि होइन, त्यो अभिव्यक्तिलाई लिएर यिनीहरूले अहिले रोइलो गर्दैछन् कि। त्यही भएर त अहिले बालेनजीले चाहिँ ट्राफिक रुल टाइट बनाउनु पर्छ भनेर कडा नियम ल्याउनु भएको थियो। तर तिमीहरूलाई त त्यो चाहिएन। भोलि तिम्रा श्रीमती त्यसरी नै फसेर आफ्नो बालबच्चा गुमाउनु पर्यो भने अनि बल्ल तिमीहरूलाई थाहा हुन्छ नियम भनेको के हो, कानुन भनेको के हो र आक्रोश भनेको के हो भन्ने कुरा है। गुइठेको हली।
यो हर्केका झोले कता हो? हर्के कता गयो? हर्के कता मुन्टे अहिले? यो हर्क साम्पाङले गर्दा भन्नेहरू कता गए? अहिले किन देखिँदैन? किन अगाडि देखा परेको छैन? हर्क साम्पाङले गर्दा भन्थ्यो होइन? इस, तेरो हर्क साम्पाङले गर्दा त हर्केको झोले झ्याम्टेहरू हेर, यहाँ हेर, आँखा ठुलो ठुलो पार्दै हेर। बालेन शाह र रवि लामिछाने भनेको त हर्क साम्पाङको त हजुरबा हो क्या। सिकाउनु पर्दैन, सिकाउनु पर्दैन। तँहरूलाई चाहिँ तेरो हर्केलाई चाहिँ पाठ सिकाउँछ, बुझिस्? हली बनाएर राख्छ। ओ my God, यो हो नि होइन एजेन्डा भनेको यो हो। 100 दिन मात्रै गर्दैछ सरकार भएको, बर्दियाबाट सुरु गरेको, चितवनमा त 900 घरलाई के, ओ my God होइन। हुँदाहुँदै यो काठमाडौँमा भएको होल्डिङ सेन्टरमा भएको सुकुम्बासीको चाहिँ बिजोग भएको भिडियोहरू देखिरहेको छौँ। रासपा सरकार यो के हो कसो छानबिन गरेर मेन टार्गेट भनेको चाहिँ काठमाडौँको सुकुम्बासीलाई गर्नु होला। त्यसपछि अल नेपालभरि ऐलानी जग्गालाई पनि प्राथमिकता दिँदै होइन, हामी एकदम खुसी छौँ, हामी एकदम खुसी छौँ। हामीले समर्थन।
राज्यको ठुलो भार कम गर्न नसके पनि सानो भार कम गरिदिन्छु, मेरो लागि स्वकीय सचिव चाहिँदैन। त्यो स्वकीय सचिवलाई दिने स्यालेरी चाहिँ कोही गरिब मान्छेलाई सेवा गर्नुहोस्, सेवा गरिदिनुहोस्, दिनुहोस् भनेर कसले भन्नुभएको भन्दा श्रम संस्कृति पार्टीका हर्क साम्पाङ राईज्यूले भन्नुभएको, माननीय हर्क साम्पाङज्यूले। अनि यस्तो हो जान्ने भनेको। तर हामीले जान्नेलाई छान्ने भन्नेको नारामा चाहिँ यस्ता गोबर गणेश मान्छेहरूलाई छान्यौँ यो पहिलेको चुनावमा होइन। धेरै मान्छेहरूलाई ज्ञान भइसक्यो, दिमागमा पसिसक्यो, गल्ती भएछ यो पल्ट भनेर। तर यो पल्ट गल्ती मान्छेबाट एकपल्ट हुन्छ, दोस्रो पल्टबाट गरेको गल्तीलाई गल्ती भनिँदैन। त्यही भएर अब आउने चुनावमा चाहिँ होइन, यस्तो गल्ती नगर्नुहोस्। कसैले यसलाई भोट हालेको भर हाल भनेको भरमा भोट हाल्ने होइन। पहिला मान्छेले के काम गरिरहेछ, कहाँ के बनाइरहेछ, जनतासँग कति घुलमिल भएको छ, जनतालाई कति माया गरिरहेछ, जनताका समस्याहरूलाई कसरी कति हेरिरहेछ भनेर यस्ता कुराहरूबाट मूल्याङ्कन गर्नु अब भोट दिने बेलामा।
माननीय एन महर किन संसदमा यति विधि सरकार विरोधी कुरा गर्छन् भनेको त बल्ल थाहा भयो नि त साथीहरू। कोही 4 महिनामा गृहमन्त्री भए, कोही 4 वर्षमा प्रधानमन्त्री भए, म बल्ल बल्ल यत्रो वर्ष देशको लागि एकदम ठुल्ठुलो काम गर्दा नि बल्ल माननीय भएँ अरे। सुन एन महर, जब तिमी युवा नयाँ नयाँ केटीहरूसँग रङ्ग रसिया गरेर बिठ्याइ गर्दै थियौ नि, त्यति बेला उत्पीडनमा परेका नारी, घरेलु हिंसामा परेका नारी, यौन शोषणका नारी जति पनि छ नि तिनीहरूको उद्धार गर्दै हिँडेको थिए यी दुई भाइले है। जति बेला तिमी तिम्रा बालाई खुसी बनाउँदै हिँडेको थियौ नि, यिनीहरू जनतालाई खुसी बनाउँदै हिँडेको थिए। जति बेला तिमी देश डुब्न लागेको बेलामै मजाले कुर्सीमा बसेर हेर्दै थियौ नि, त्यही भूकम्प पीडित भएको बेलामा, देशमा विभिन्न अवस्थाका प्राकृतिक प्रकोप परेको बेलामा यी दुईटा दाजुभाइ तिनीहरूको सहारा बनेर सहायता दिँदै हिँड्थे क्या। यिनीहरू जनतासँग सम्बन्धित भए, तिमी नेतासँग सम्बन्धित भयौ, यो फरक हो नि त। अनि मत दिने कसले हो त? नेताले त होइन, जनताले हो। अनि जनताले दिएको मतमा किन टाउको दुखाइ? तिम्रा बाले खोल्टियाबाट दिएको मत होइन, तिमी पनि लडेका थियौ, भारी बहुमत लिएर आएर राष्ट्रपति पड्का भए हुन्थ्यो, प्रधानमन्त्री पड्का भए हुन्थ्यो, गृहमन्त्री पड्का भए हुन्थ्यो। किन त नि बिउ जोगिएको बल्ल बल्ल। हो यस्तै गऱ्यो भने अब यो बिउ पनि मासिन्छ अनि डाइनोसर चाहिँ लोप हुने हो एमाले है। त्यही भएर यसरी रिस गर्ने होइन, को 4 वर्षमा भयो को 4 महिनामा भयो फरक पर्दैन। कसले जनताको मन जित्यो, कसले जनताको मत जित्यो, को जनतासँग प्रत्यक्ष सम्बन्धमा छ, कसले देशको विकासको लागि काम गरेको छ, कसले चाहिँ कुरा काट्ने र सरकार विरोधी काम गरेको छ, जनताले प्रत्यक्ष अझै पनि वाच गर्दैछन्। समय छ, सुध्रिने हो, सच्चिने हो। तिमीले अन्याय गरेकी नारीलाई न्याय दिने पनि यही दुईजना दाजुभाइ हुन्। केही समय लाग्ला, अझ थुतुनो बजाउने होइन, मैले यति पढेर एमफिल गरेँ, यो गरेँ त्यो गरेँ, बुद्धि नर्सरीमा पढ्ने जति नभसी के लाग्छ? हँ, ती सुहाङ नेमाङबाट केही सिक न, छ नि त त्यहाँ पनि राम्रो मान्छे। अझ रिस 4 महिना र 4 वर्ष अरे, तिमी त अहिले पनि माननीय नहुन पर्ने मान्छे हो। बझाङ्गी जनता सोझै छैछन्, त्यही मान्छे सायद अर्कोचोटि चुन्दैनन् तिमीलाई, किनभने यति धेरै कलङ्क लागेको मान्छे कोही पनि छैन। अहिलेसम्म संसदभित्र गएर आफ्नो क्षेत्रको लागि एउटा गतिलो आवाज उठाएको छैन, खालि त्यही दुईजनाको पछि लागेको लागै लागेको लागै। सपनामा पनि यही दुईजना देख्छन्, ओहो यिनीहरू प्रधानमन्त्री भए, यिनीहरू गृहमन्त्री भए, म यस्तो मान्छे, म यस्तो भएँ। रिस डाहा कुण्ठा राखेर होइन, देश बनाउने उच्च सोचका साथ अगाडि आयो भने जनताले अगाडि बढाउँछन् के जिताउँछन्।
के हर्क साम्पाङज्यू है, जथाभावी श्रमदाताहरूलाई कसैले पनि भनेको छैन, गिजाको पनि छैन, मन लागि बोलेको पनि छैन होइन। तर तपाईँहरूको जुन छ नि डिपिआर खर्चभन्दा होइन, तपाईँहरूले गरेको श्रमदानबाट गरेको खर्च चाहिँ झन् धेरै हुने रहेछ भनेर भन्ने कुरा मात्रै निकालेको यहाँ होइन। तपाईँले त भन्नुभएको थियो कि बिना ऋण देश हाँकेर देखाइदिन्छु भनेर होइन, तर बिना ऋण चाहिँ तपाईँले कसरी, यस्तै ताल हो भने त तपाईँले बिना ऋण चाहिँ देश कसरी हाँकेर देखाउनुहुन्छ भन्ने कुरा मात्रै हो क्या है। जुन सरकारी बजेटमा कम लागतमा बन्थ्यो भने तपाईँको श्रमदानबाट त झन् त्यसको डबल तेबर चौबरै लागत लाग्ने रहेछ भन्ने कुरा हो क्या। अनि तपाईँ आफैले भन्नुभएको थियो 1 करोडको काम 2 करोड के अरे 10 करोडको काम 2 करोडमा गरेर देखाइदिन्छु भनेर भन्नुभएको थियो होइन। तर यहाँनिर त 40 लाख 45 लाखमा सकिने काम तपाईँको 1-1.5 करोडै लागेको देखियो भनेपछि त्यसको बारेमा चाहिँ बोलेको हो जनताहरूले। काम नराम्रो कसैले पनि भनेको छैन, त्यो कामलाई गलत कसैले भनेको छैन, त्यो पुललाई नराम्रो कसैले पनि भनेको छैन क्या। जुन तपाईँले पहिला उफ्री उफ्रिकन हाम्रा यी दुई बलिया हातहरू छन्, यिनले गर्छ श्रमदान, यसले बनाएर देखाइदिन्छौँ हामी देश, महिनौ दिनमा हुने काम 10 दिनमा गरेर देखाइदिन्छौँ, दसौँ करोड लाग्ने काम हामी 2 करोडमा गरेर देखाइदिन्छौँ, जुन हिजो तपाईँले बोल्नुभएको थियो नि, आज चाहिँ तपाईँको त्यो काममा चाहिँ देखिएन भन्न मात्रै खोजिएको हो क्या। र जुन खर्च भएको रकम छ त्यो रकमबाट चाहिँ भनौँ न अझ 2-3 पुल बन्थ्यो भन्ने कुरा मात्रै हो क्या। त्यहाँनिर उठाएको मूल के अरे विषय चाहिँ त्यो हो कि तपाईँहरू कुरालाई तोडेर मोडेर बङ्गाएर होइन प्रस्तुत गर्ने काम चाहिँ नगर्नुहोस् क्या। उता तपाईँको पट्टिका मान्छेहरू सोझा साझा छन्, तपाईँले जे जे भने त्यही त्यहीमा लाग्छन् भन्दैमा चाहिँ होइन तपाईँले चाहिँ धेरै नै कुरालाई तोडमोड गर्नुहुँदो रहेछ क्या। हिजो आफैले बोल्नुभएको थियो होइन, अनि तपाईँले बोलेको अनुसार भएको छ र काम सम्पन्न भयो, तर त्यसको कसरी निक्ले हिसाब किताब भन्ने कुराको मात्रै हो आलोचना गरिएको क्या। कसैले पनि तपाईँको श्रमदाताहरूको खिल्ली उडाएको छैन, त्यहाँ गएर पसिना बगाउनेको पसिनालाई होइन कसैले पनि मिथ्या भनेर भनेको छैन क्या।
बोलीको तालमेल मिलेन मात्रै भन्न खोजेको।
घरबाट यसरी युवाहरूले लखेटेका छन्। दर्शकवृन्द, हामी हेर्न सक्छौँ माननीय सांसदलाई यति बेला लखेटेका छन्। हेर्न सक्छौँ हामी, उहाँ यहाँबाट भाग्नुपर्ने अवस्था।
हिजो चाहिँ श्रम संस्कृति पार्टीको सांसद आर्यन राई चाहिँ माइतीघरबाट चाहिँ लखेटिनु भयो भन्ने चाहिँ न्युज आएको थियो क्या। भिडियो देखाएको थिएँ मैले होइन, त्यो त्यस्तो खालको भिडियो आएको थियो। अनि आज फेरि मैले यहाँनिर चाहिँ हर्क साम्पाङ माइतीघरबाट चाहिँ लखेटिनु भयो भन्ने भिडियो पनि देखेँ क्या है। खासमा के रहेछ कुरा, किन लखेटिनु भएको रहेछ होइन, फेक पनि होइन होला जस्तो लाग्यो, के हो है, अब त्यो त थाहा भएन होइन। भिडियोमा देख्न सक्नुहुन्छ तपाईँहरूले पनि, उहाँहरू चाहिँ कुद्नु भएको छ है। र हर्क साम्पाङज्यू चाहिँ राम्रै मान्छे हुनुहुन्छ कि, जे पनि दिन दुखी गरिबको बारेमा चाहिँ आवाज उठाउनु भएको हुन्छ, बोल्नु भएको हुन्छ। त्यो कहिलेकाहीँ म चाहिँ प्रधानमन्त्री बन्नै पर्छ भन्नुभएको हुन्छ र मात्रै अलिकति किन यस्तो बोल्नुभएको होला भन्ने लागेको हुन्छ, नत्र त्यति धेरै नराम्रो त होइन है उहाँ होइन। राम्रै लाग्छ कि मलाई चाहिँ उहाँ पनि होइन। उहाँको कुनै कुनै कामहरू चाहिँ एकदमै राम्रो लागेको हुन्छ कि, राम्रो लाग्ने कामहरू पनि हुन्छन्। तर आज चाहिँ मलाई यो भिडियो देख्दै गर्दाखेरि चाहिँ के रहेछ वास्तविकता भनेर चाहिँ बुझ्न मन लाग्यो। सो भिडियो पोस्ट गरेको श्रम संस्कृति पार्टीको सपोर्टरहरू मलाई गाली चाहिँ नगर्नु होला, फेरि नराम्ररी गाली गर्नुहुन्छ कि तपाईँहरूले। फेरि मैले खासमा कसैलाई अहिलेसम्म गाली गरेर भिडियो पनि बनाएको छैन र म त्यस्तो खालको मान्छे पनि होइन। मैले सपोर्ट गर्नेलाई गर्ने ठाउँमा गरेको पनि हुन्छु र विरोध गर्ने ठाउँमा विरोध गरे पनि हुन्छु है। त्यही हो।
सबैलाई नमस्कार साथीहरू। आज यो भिडियो चाहिँ क्या साथी हो, 2-4 दिन भयो यो सामाजिक सञ्जालमा एकजना बहिनीले यो ढुङ्गी भनेर धामी झाँक्रीको विषयमा चाहिँ आवाज उठाइरहनु भएको रहेछ। कतिपय कुरा चाहिँ बहिनीले उठाएको आवाज ठिक छ। अब मान्छेले धामी र झाँक्रीको विश्वास गरेर ज्यानै फालेका पनि छन्, मरेका पनि छन्, होइन, मारेका पनि छन्। उपचार गर्न हामी नै विश्व बनाउँछौँ भनेर राखिदिने र हस्पिटल पुर्याउनु नलगेको कारणले मरेका पनि छन्। यो आवाज उठाउनु ठिक हो, तर बहिनीले उठाएको एउटा आवाज चाहिँ मलाई अलिकति चित्त बुझेन क्या साथी हो। किनभने अब ल्याएर राधिका दासीलाई पनि त्यहीँ ल्याएर जोड्नु भएको छ क्या। राधिका दासी त धामी पनि होइन, झाँक्री पनि होइन हो, उनी त वाचक गर्ने मान्छे हो होइन। चाहे 3 महिना पढुन् चाहे 6 महिना पढुन्, उनले जे छ भावतमा त्यो त भनेको छ नि त। अनि मलाई चाहिँ लाग्छ उनको विषयमा आवाज उठाउँदा चाहिँ अलिकति जलान भएर मान्छेलाई अलिकति गरेको देखेर जलान भएर पनि यो अर्काको चरित्र हत्या गरे हो कि जस्तो चाहिँ लाग्यो है साथी हो। किनभने राधिका दासीले म तँलाई विश्व बनाइदिन्छु यति पैसा ले भने छैन, म बेसनमा बसेर भावत भनेको पैसा मलाई यति ले पनि भन्नुभएको छैन है। अब त कसैले खुसी भएर उपहार दिन्छन् भने त फालेर त कसले हिँड्छ साथी हो? म पनि हिँड्दिनँ, तपाईँहरू पनि हिँड्नुहुन्न, स्वयं जो बहिनीले आवाज उठाउनु भएको छ उहाँले पनि हिँड्नुहुन्न। कसैले खुसी भएर दिएको उपहार फालेर त हिँड्दैन मान्छेले। त्यही भएर अब यो राधिका दासीको बारेमा आवाज उठा चाहिँ मलाई अलिकति जलेर पनि जस्तो लाग्यो साथी हो। के हो होइन, आफ्नो आफ्नो बुझाइ हुन्छ। अनि धामी झाँक्री चाहिँ अहिले त्यस्तो खालको धामी झाँक्री छैन क्या साथी हो। हामी सानो चाहिन्छ धामी झाँक्री, हामी विश्वास पनि गर्छौँ होइन। हामी सानो सानो हुँदाखेरि हाम्रा आमाहरूले भन्नुहुन्थ्यो माथितिर लेकातिर एकदमै काफल फल्ने ठाउँ हो, अनि त्यहाँबाट त्यो काफल फलेको बेलामा असिनाले हान्यो भने राम्रो हुँदैन काफल भनेर अनि त्यो काफल त टिपेर ल्याएर बेच्ने चलन थियो नि त। कसैले धानमा, कसैले मकैमा, कसैले कोदोमा आफूलाई के चाहिन्छ त्यसमा साट्ने चलन थियो साथी हो। त्यही भएर अनि त्यो माथितिरको लामा झाँक्रीहरूले चाहिँ उहाँहरूले चाहिँ त्यो काफलको बोटतिर परेको असिनालाई अर्कोतिर तर्काउने भनेर भन्नुहुन्थ्यो हाम्रा आमाहरूले नि साथी हो। त्यो चाहिँ हामीलाई थाहा छ। त्यस्ता मान्छे चाहिँ अहिले छैनन् साथी हो होइन। त्यस्ता विधि विद्या जानेका मान्छे त अहिले त खै थाहा पाएन मैले। हामी सानो सानो हुँदाखेरिमा चाहिँ त्यस्ता मान्छेहरू थिए। एउटाको घरमा सर्प आएको साथी हो, गल्लीमा सर्प 3 दिनसम्म एकै ठाउँमा सर्प बसिरहने पनि बनाउने त्यस्ता मान्छे पनि थिए, थाहा पाए हामीले। तर अब अहिले त त्यस्ता मान्छे देखाएन। अहिले त काम गर्न अल्छी लाग्यो भने झाँक्री, धामी, माता पिता बुझेर बुझिसक्नु नै छैन। यदि बहिनीले साँच्चै आवाज उठाउनु हो भने त र खोज तलास गर्नु, सम्पत्तिको छानबिन गर्नु भने त यो सविता माता जस्तो ढुङ्गीलाई पनि गर्नुपर्छ सबैलाई। त्यही हो मेरो चाहिँ साथी हो। मलाई चाहिँ यस्तो लाग्यो, तपाईँहरूलाई के लाग्यो लाग्छ लाइक कमेन्ट सेयर गर्नु होला। आफ्नो आफ्नो विचार हो कि कसो हो।
गएको हुँ भन्ने पोसाक लगाएका विद्यार्थीलाई ढाल बनाएर लासको सिँढी चढ्दै राज्य सत्तामा पुग्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख महोदय, भिरमा अट्किएको मान्छेलाई उद्धार गर भन्नु राजनीतिकरण होइन। यो कुरा स्पष्ट बुझ्न।
यो मुजी जतिको फ्रड त नेपाली राजनीतिमा अरू सायद बिरलै होला के। अहिले यो जाठाले सुदन गुरुङको पछाडि हात धोएर होइन चाक धोएर लागि परेको छ, कसरी यो अहिलेको सरकारलाई विफल बनाउने भनेर। पानी बाँडे पनि जनताको सेवा गरे हो भाइ। तैँले के योगदान गरेको छ? जुम्लाको मान्छेलाई घन्टीमा भोट हाले पनि मलाई भोट हाले जस्तै हो भन्दै तैँले झुट बोलेर अहिले जितेर आयो। त्यहाँको मान्छेको मुद्दा उठाउनु कहाँ हो कहाँ हो, त्यहाँको समस्या सांसद भवनमा राख्नु कहाँ हो कहाँ हो। त साले तेरो कति जलन रहेछ, त कति डाहामा छटपटिरहेको रहेछ भन्ने कुरो यहाँ देखियो। हिजो 7 महिना अगाडि मात्रै आएको मान्छे गृहमन्त्री छ, प्रधानमन्त्री छ है। त सामाजिक अभियन्ता त 2019तिर तँलाई पुलिसले लाठी चार्ज हानेर टाउको फुट्ने गरी चितवनको जेलमा हाल्दाखेरि रवि लामिछाने भेट्न जानुभएको थियो क्या होइन। तर त साले यति ठुलो दुश्मन रहेछ नि रवि लामिछाने। बाहिर चाहिँ रवि दाई मेरो एकदमै लामो हाम्रो मित्रता छ भन्दै गर्ने, त भित्रभित्र चाहिँ एक दिन रवि लामिछाने जेल पर्दाखेरि सबैभन्दा खुसीले नाच्ने तै रहेछस्। विनयजङ बस्नेत भनेको तँसँग एउटै ओछ्यानमा बस्ने तेरो दाई, तैँले त्यो मान्छेको पनि सम्मान गर्न सकेनस् है। भनिसके पछाडि त जतिको फ्रड मान्छे नेपालमा कोही पनि छैन रहेछ। सांसद भवनमा हिजो तेरो यो घोक्रो सुन्निने गरी तैँले कराउँथिस् है, विपक्ष प्रतिपक्षमा बसेर राम्रो भूमिका निभाउँदै गर्दाखेरि मलाई लाग्थ्यो कि यो मान्छेले चाहिँ केही गर्छ है जस्तो लाग्थ्यो। तर त थुक्क म्यासाला ज्ञानेन्द्र साई, त मान्छे पनि बन्दैनस्। अहिले जापान गएको छ अरे, यसलाई जुत्ताको माला लगाएर कालो मोसो दलेर जुत्ता जापानबाट लखटिँदै हुन्छ। अग्नि 5 हो कि के होमा काम गर्नको लागि बोलाएको थियो, म अर्काको देशको लागि हतियार बनाउँदिनँ भनेर गएन रे। थुक्क साले खाते, तेरो हुत्ती छ तेरो, त आरनमा बसेर त्यो फलाम कुटेर कोदालो बनाउने समेत तेरो तँसँग स्किल छैन, तैँले कसरी बनाउँछ सरकारको हतियार? साला एसएलसी पास छैन रहेछ तेरो, त नक्कली सर्टिफिकेटमा चलिरहेको रहेछस् है। जुम्लाको सोझा साझा जनतासँग तैँले झुट बोलेर तैँले जितेर गएर त्यहाँको मान्छेको आशा र अपेक्षामाथि तैँले पिसाब फेरेको छस् मासाला चोर। आइन्दा फेरि सुदन गुरुङको बारेमा एक शब्द बोलेको, सुदन गुरुङ भनेको इतिहासले सम्झिन लायकको एउटा गृहमन्त्री हो। अहिलेसम्म कुनै पनि गृहमन्त्री छैन कि जनतासँग प्रत्यक्ष गएर समस्या बुझ्न जानको लागि है। अहिले नेपाल अधिराज्य भयो जताततै यति कुरा धन्य हो कि सुदन गुरुङ अहिले व्यस्त हुनुहुन्छ है जनताको समस्या बुझ्नको लागि। यदि उसले 2 दिन छुट्याएर तेरो हरकत र तेरो करतुत पत्ता लगाउन थाल्यो भने त साले खोरमा हुन्छस्, त साला नामो निशाना रहँदैन तेरो। फेरि बिजी हुन देऊ, व्यस्त रहन देऊ, आफ्नो काम गर्न देऊ। यदि उसले आफ्नो काम गर्न छोडेर तेरो बारे पत्ता लगाउनु पर्यो भने त साला त सांसद त के, त एउटा साधारण जनता पनि रहँदैनस्। म्यासाला रिस उठेर आउँछ यार यो राउटे म्यासाला।
सहनु पर्छ बालेन सरकार समर्थन विमर्थन, कोइले राम्रो गर्यौ भन्छन् कोइले विरोध गर्छन्। सुकुम्बासी किसान अनि करार कर्मचारी रोडमा आउन थाले सरकार भन्दै नाना थरी। देश बनाउँछौँ भन्दै हिजो सबै दलका आए, बिग्रेको देश बनाउनलाई लाग्ला केही समय। बालेन सरकार आएको देशमा भछ 5-6 महिना, भने जस्तो सजिलो चाहिँ देश बनाउन छैन। गलत गरे खबरदारी सैलाई ठिक छ भनम, हामी पनि जानी बुझी दुई जिब्रे नबनम। भन्नेले त भनिरहन्छन् तिमलाई नाना थरी, देश जनताको निम्ति तिमी बन्नु वफादारी। देश जनताको लागि बालेन बन्नु वफादारी।
नमस्कार। तपाईहरुलाई दिक्क लागेको छैन यो सरकारको हरकत देखेर? बाफरे है। अब अहिले हुँदा हुँदा सांसदहरूले स्वकीय सचिव राख्ने रे। अब देश चाहिँ कसरी चल्छ, ऋण बिना कसरी चल्छ त देश, कर नलगाई कसरी चल्छ भनेर अनावश्यक कुराहरूमा कर लगाइएको छ।
मान्छेले पाइआएको, गरिब दुखीले लिइरहेको यो स्वास्थ्य बिमा पनि हटाइएको छ हैन। बरु गाह्रो भयो भने अलिकति पैसा बढाएर भए पनि सुविधा दिनुपर्ने। 3500को ठाउँमा के भयो त, 5000 7000 गरेको भए पनि हुन्थ्यो नि त। गरिब दुखीले त त्यहाँ सेवा पाउँथे नि त हैन। त्यो छैन है। अर्को कुरा यता त्यो हटाइएर स्वास्थ्यमा 3% लगाइदिएको छ। कृषि प्रधान देश भनेको छ हैन, उता 5% बिजुलीमा भ्याट लगाइदिएको छ है। कृषि प्रधान देश हो भने त बिचरा पानी नपरेको बेलामा त उसले त त्यो पानी लगाउनु पर्यो, सिँचाइ गर्नु पर्यो हैन। अब त्यहाँनिर पनि भ्याट लगाइदिएको छ, उसलाई कति त्यो कृषकलाई कति गाह्रो होला, त्यो छैन, सोचेको छैन त्यसको बारेमा। स्कुलमा शिक्षा जस्तो कुरामा पनि भ्याट लगाइदिने हो त, कर लगाइदिने हो, त्यहाँ 3% लगाइदिएको छ। यो साउनदेखि स्टार्ट मेसेज आइसक्यो है। अनि अब हरकत त छोडिदिनुहोस्, बचपना छ, बचपना छ हरकत। हिजो अस्ति अब यो गणेश नेपालीको प्रकरणपछि के गरेको छ त भन्दा मिडिया हाउसको अगाडि उनीहरूकै आफ्नो केन्द्रीय सदस्यहरूले चाहिँ गाडी राखेर चाहिँ त्यहाँ उनीहरूले पार्किङ गरेको आइसक्यो न्युज हैन। यो हरकत कहिलेसम्म क्या? यो एउटा दुईवटा कुरा होइन क्या, तपाईँहरूको हरेक कुराहरूमा। सुकुम्बासी व्यवस्थापन भनेर भन्यो है, एउटा खोलाबाट अर्को खोलामा लगेर राखिदियो। मान्छेले त्यतिखेर भने एउटा खोलाबाट अर्को खोलामा राखिएको छ भन्दाखेरि समर्थकहरूले के भने, काम गरेकै देख्नु भएन, विरोधै मात्र भने। अहिले हालत त्यस्तो छ है, तैपनि गलत भयो भन्ने त महसुसै छैन हैन। यस्तो तरिकाले सरकार चल्छ, टिक्छ भने तपाईँ हामी जो यो सरकारलाई चाहिँ रासोपालाई चाहिँ आँखा चिम्लेर समर्थन गर्नुभएको छ र भोट दिएर अहिले यति धेरै यहाँसम्म आइपुग्नुभयो, लगभग 2/3 नै भनौँ होइन, किन मौन बसिरहनु भएको छ क्या? म अचम्मित छु। प्रश्न गर्नु भनेको उनीहरूको विरोध गर्नु होइन त, प्रश्न गर्नु भनेको त उनीहरूलाई चाहिँ के हो, सचेत गराउनु हो। जति हामी धेरै प्रश्न गर्छौँ नि त्यति उनीहरू सचेत हुन्छन्। ओहो हामीले गल्ती गर्यौँ भने त मान्छे बोल्छन् है, भोलि प्रश्न गर्छन्, त्यही भएर हामीले गलत गर्नु हुँदैन भनेर उनीहरूले हरेक कुराहरूमा चाहिँ के हुन्छन् भन्दाखेरि उनीहरू अलिकति एक्टिभ हुन्छन् र हामीले यस्तो गर्नु हुँदैन भन्ने कुरा उनीहरूको दिमागमा आउँछ के। यो अति भएन, बोल्नुहोस् बोल्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
संसदमा के खाएपछि यसरी बोल्न आउँछ? अलिकति लाज भन्ने चिज लाग्नु पर्दैन। सर्वप्रथम एमालेका नेता एन महरले संसदमा गरेको यो दाबी सुनौ र त्यसपछि अरू कुरा पनि सुनौला।
यहाँहरूलाई थाहा छ कि अहिले आँखा, मुटु, मृगौला, स्नायु, हाड जोर्नी, अङ्ग प्रत्यारोपण, प्लास्टिक सर्जरी, क्यान्सर लगायतका रोगका अति विशिष्टीकृत उपचार स्वदेशमै सम्भव हुन थालेको छ।
अङ्ग प्रत्यारोपण नेपालमै हुन्छ। स्वास्थ्य राम्रो पाइएको छ भने तपाईका अध्यक्ष केपी ओलीले पहिलो पटक किडनी फेर्दै गर्दा भारत किन गएको होला? झलनाथ खनाललाई भारत किन पठाएको होला? पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवलाई पेट जचाउनकै लागि किन जापान पठाइएको होला? अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले खोकी लागेको बेला विदेश गएर किन औषधि खाए होलान्? चेक जाँच किन गराए होलान्? ग्यास विस्फोट भएर आगजनीमा परेका नेपाली काङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारीलाई किन भारत लैजानु परेको होला? यसको जवाफ पनि हामीलाई दिए हुने हो कि यहाँ नेपाली जनतालाई उपचार गर्नको लागि खडा गरिदिएका अस्पतालहरूको विश्वास भरोसा तपाईहरूलाई लाग्दैन। अनि अर्को लज्जास्पद र हास्यास्पद यो कुरा सुनिहालौँ त।
2047 सालमा जम्मा 36% थियो हाम्रो चाहिँ लिट्रेसी रेट 47 सालमा, र त्यो अहिले 76% भन्दा बढी पुगेको छ। अहिले 5 वर्ष माथिका 2,03,77,980 जना पढ्न र लेख्न दुवै जान्ने भएका छन् 5 वर्ष माथिका। यो अहिले नेपालको शिक्षामा प्रगति भएको। त्यसकारण 35 वर्षमा केही पनि भएको छैन भनेर भाषा स्थापित गर्ने कुरा गलत छ।
ओहो, कति धेरै विकास भएछ है, शिक्षामा त पुरै आमूल परिवर्तन पो भएछ। एउटा तथ्याङ्क हेर्ने हो भने तपाईहरूको यो आमूल परिवर्तन 76%ले हावा खाने स्थिति छ। हावा। पञ्चायतकाल सुरु हुनुभन्दा पहिले नेपालमा साक्षरता दर 9% थियो। त्यही 9%को जगमा टेकेर पञ्चायतकालमा 30 वर्षमा राजाहरूले 36% पुर्याएका थिए। तपाईहरूले त्यही 36%को जगमा टेकेर 76% पुर्याउनु भएको, अनि के तपाईहरूले आकाशै खसाल्नु भयो? अब यहाँनिर संख्यामा हेर्दै गर्दा त धेरै देखिएला, तर यो धेरै होइन। पञ्चायतकालमा नेपाली जनताको मानसिकता नै फरक प्रकारको थियो। छोरीहरूलाई पढाउनु हुँदैन भनेर घाँस दाउरा मात्रै त्यति बेलाका मान्छेहरूले पठाउने गर्थे। एउटा प्लेनबाट गाडी झार्दै गर्दा प्लेनले बच्चा जन्मायो, अब यो पछि हुर्केर बढेर फेरि यस्तै प्लेनका जस्तै पखेटा हाल्छ, त्यसपछि उडेर जान्छ, प्लेन त घाँस खाएर चल्छ नि भन्ने जस्ता कुराहरू नेपाली जनताले गर्ने गर्थे। त्यो समाजबाट 9% को साक्षरता दरमा टेकेर यहाँ पाठ्य पुस्तक छैन, कापी छैन, किताब छैन, विद्यालयको संरचना छैन, केही पनि छैन। त्यस्तो कुरामा टेकेर, त्यस्तो अवस्थामा टेकेर पञ्चायतकालमा 36% पुर्याएको थियो राजाहरूले। 46 सालमा आउँदै गर्दा धेरै नेपाली जनताको मानसिकता परिवर्तन भइसकेको थियो। उनीहरूले छोरीलाई पढाउनुपर्छ, हुर्काउनुपर्छ, बढाउनुपर्छ, ठुलो मान्छे बनाउनुपर्छ उनीहरूले सोचिसकेका थिए। आज साक्षरता दर बढ्यो हाम्रा कारणले भन्दै गर्दा लाज पनि लजाउनु पर्ने हो। पढेको छु, लेखेको छु भन्ने व्यक्तिले नै आफू अनुकूल हुने गरी तथ्यलाई तोड मरोड गरेर सदनलाई र नेपाली जनतालाई आँखामा छारो हाल्ने गरी प्रस्तुत गरेको देख्दा अचम्म लाग्यो। अनि तपाईहरुले यहाँ आमूल परिवर्तन भयो 46 सालपछि भन्नुभएको छ। शिक्षा, स्वास्थ्य लगायतका अन्य कुराहरूलाई मात्रै किन हेर्ने, यहाँको भ्रष्टाचारलाई हेरौँ, बेरोजगारीलाई हेरौँ, वैदेशिक रोजगारीलाई हेरौँ, कुशासन हेरौँ, बेथिति हेरौँ, सबै कुरा हेरौँ न। सबै कुरा हेर्ने हो भने पञ्चायतको बढी छ या बहुदलको बढी छ? बहुदलले नेपाललाई के दियो? यो गणतन्त्रले विशेष गरी पछिल्लो पटक के दियो? 30 खर्ब ऋण, भ्रष्टाचार, काण्डै काण्डको जरा, त्यो बाहेक अरू केही। अब यो कुरालाई पनि त दाज्ने होला नि त। पञ्चायतकालमा कतिको भ्रष्टाचार हुन्थ्यो, अहिले कतिको भ्रष्टाचार भइरहेको छ। त्यति बेला सुशासन कतिको थियो, यति बेला सुशासन कतिको छ। त्यति बेला रोजगारी कतिको थियो, अहिले रोजगारी कतिको छ। त्यति बेला वैदेशिक रोजगारमा नेपाली कति गएका थिए, अहिले कति गएका छन्। सबै कुरा दाज्ने होला नि त। फेरि भन्छन् यहाँ दलहरूले वैदेशिक रोजगारमा जाने व्यक्तिहरू त आफ्नै मनले गएका हुन्। होइन, पञ्चायतकालमा रोजगार पाएर नेपाली जनता यहीँ बसेको थियो, तर अहिलेको जनता रोजगार नपाएर विदेश खाडी मुलुक हानिएको हो। यदि रोजगार नेपालमै सिर्जना हुन्छ भने त्यहाँको 50,000 को तलब छोडेर यहाँ 20,000 कमाउन नेपाली जनता फर्किन्छ। यदि विदेशबाट कसैले हेर्नुहुन्छ भने फर्किनुहुन्छ या फर्किनु हुँदैन, कमेन्ट गर्नुहोला।
होइन हो, यो जुन जोगी आए पनि कानै चिरेको यो हाम्रो देश नेपाल सतीले सरापेको देश भन्थे, साँच्ची नै हो रहेछ। जुन जोगी आए नि कानै चिरेको हुनेवाला केही छैन क्या यो देशमा। होइन, तिमीहरूको त्यो स्वकीय सचिव नै चाहिँदैन भनेर पहिलादेखि पुरानोलाई विरोध गर्दै आएका थियौ त अहिले फेरि हिजोको बैठकमा त तिमीहरूले फेरि स्वकीय सचिव राख्ने प्लान गरेछौ। अनि त्यो स्वकीय सचिव राख्ने खर्च चाहिँ लगेर बरु एक ठाउँमा रोजगारको सिर्जना गरिदेऊ न, कुनै कल कारखाना खोलिदेऊ न, त्यहाँ जनताले रोजगार पाउँछ। त्यो अनावासका स्वकीय सचिव चाहिँ किन चाहियो? किन चाहियो? के तिमीहरूको खल्तीबाट दिन्छौ पैसा, तिमीहरूको तलब काटेर दिन्छौ, तिमीहरूको भत्ता काटेर दिन्छौ भनेर राख। होइन भने जनताका टाउकामा भार बोकाएर चाहिँ स्वकीय सचिव राख्न पाइँदैन। जनता खुसी बनाएर काम गर, गर्ने हो भने जनता खुसी बनाएर काम गर, गर्दैनौ भने छिटै पत्ता साफ हुन्छौ फेरि तिमीहरू। पुरानाले आ गरेर कहाँनिर चाहिँ यो सरकारले मिस्टेक गर्छ र आ गरेर म खान्छु भनेर बसेका छन्। अनि तिमीहरू त्यही पुरानाको पारा देखाउँछौ भने तिमीहरू 5 वर्ष होइन, तिमीहरू 2-3 महिना 2-3 वर्ष पनि टिक्दैनौ तिमीहरू। हामीले अब खोज्ने भनेको ती पुराना आ गरेर बसेकाले त आ गर्ने मात्रै हो। अब विकल्प खोज्ने हामीले राजा हो। फेरि विकल्पमा त अब यो बालेन सरकारले पनि राम्रो काम गरेन भने त हामीले राजा चुज गर्छौँ, बरु राजै ठिक छ हामीलाई। एकतन्त्री शासन, एउटैले खान्छ, जति खान्छ खान्छ। यस्तो अत्याचार हुन्छ है। आफ्ना छोराछोरी चाहिँ विदेश प्लान गरेर अनि यहाँ एक्लै बस्नु परेको छ। उमेरै नपुगिकन छोराछोरीसँग हाँस्न बोल्न हिँड्न खान पाएको छैन, गुणस्तरीय शिक्षा छैन, रोजगार छैन, विदेश प्लान हुनु परेको छ। तिमीहरू चाहिँ जनताको भार, जनतालाई टाउकामा करको भार बोकाएर मोज मस्ती गर्ने, तिमीहरूलाई सुहाउँछ त्यसो गर्न? लाज शरम लाग्दैन? अलिकति चाहिने काम गर्दै हिँड, जनताको सल्लाह सुझाव लिएर काम गर, जनताको सुझाव सल्लाहले अगाडि बढ, जनतालाई चित्त बुझाउने काम गर। अनि अर्कोपल्ट पनि तिमीहरूले वाह पाउँछौ होला नि। पहिलाको बेहोरा देखाउँदै हिँड्यौ भने त फेरि त्यही हो पारा।
राजेन्द्र बानियाले चाहिँ राजुनाथ पाण्डेलाई होइन, बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङको कम्बो लिएर आउनु पर्यो क्या इन्टरभ्यूमा, होइन?
हामी केही नयाँ चाहन्छौँ क्या, केही ट्विस्ट हेर्नको लागि एकदम एक्साइटेड लाग्ने ट्विस्ट।
ए झारे झुरेलाई ल्याएर हुँदैन क्या, झारे झुरेलाई त तपाईँले भन्न सक्नुहुन्छ क्या, बिचरा उनीहरूले एन्सर पनि दिन सक्दैनन् क्या। दम भएको मान्छेलाई लिएर आउनु न, होइन? टक्करको मान्छेलाई ल्याएर चाहिँ अनि क्वेसन सोद्धा र त्यो एन्सर सुन्दा बल्ल मजा आउँछ क्या। अब तपाईँ टप लेभलको हुनुहुन्छ, राजुनाथ पाण्डे भनेको भर्खर भर्खर छिर्नु भएको हो, होइन?
राजनीतिमा छिरेको, राजनीति ज्ञान नभएको।
उहाँलाई कति थाहा छैन, होइन? अब त्यो उहाँलाई क्वेसन सोधेर ठुलो भइँदैन क्या। बालेन शाहलाई ल्याउनु, रवि लामिछानेलाई ल्याउनु, होइन?
लामिछानेलाई ल्याउनु अनि पो मजा आउँछ त, कम्बो अफर राख्नु।
अनि पो मजा आउँछ त नि। कम है।
ल साथीहरू,
नत्र अस्ति त्यो सुनुवार एउटा हुनुहुन्थ्यो त माननीय, उहाँले त खतरा एन्सर दिनुभएको थियो त, होइन?
एन्सर खतरा हो, टक्करको।
टक्कर खगेन्द्र सुनारजी क्या।
केही एन्सर दिनु त हर्क्यो, हे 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 हाँसेर।
त्यस्ता।
बालेन शाह प्रधानमन्त्रीले चाहिँ रवि लामिछाने सभापतिसँग भेटेर हैन 4 घण्टा कुरा गरेर चाहिँ तपाई पक्षबाट आएका 5 जना मन्त्रीलाई हटाउनु पर्यो अरे। ए रवि दाई, तपाई नि यो प्रधानमन्त्रीलाई फालिदिनु त झगटेर बाहिर, त्यो सिंहदरबारमा नराख्नु त। अति गरे क्या यिनले त यार। न एउटा काम गर्नेको शैली छ हैन, न केही बुझेको छ, न केही जानेको छ। अझ उता पार्टीपट्टिबाट आएका 5 जना मन्त्री हटाइदिनु पर्यो अरे, अनि आफ्नापट्टिका चाहिँ राखिदिनु पर्यो अरे। भन्न खोजेको के, जुन रविपट्टिबाट आएका चाहिँ जनताले आशा र भरोसा अलिकति राखेका छन् हैन, बुझेका छन्, काम गर्न सक्छन् होला भनेर चाहिँ मन्त्री बनेका छन् उनीहरू हैन, उनलाई चाहिँ हटाउनु पर्यो अरे क्या। सोभिता गौतम कानुन मन्त्रीलाई पनि हटाउनु पर्यो अरे, अर्थमन्त्रीलाई पनि हटाउनु पर्यो अरे। के भन्न खोजेको, यो सिंहदरबारमा यस्तो अपरिपक्व असक्षम प्रधानमन्त्री नराख्नु रविज्यू, यो वाला फालिदिइहाल्नु धकेलेर बाहिर यार। यस्तो प्रधानमन्त्री चाहिन्न क्या देशमा यार, किनकि उसँग न काम गर्ने शैली छ, न बुझेको छ, न जानेको छ, अँध्यारो कोठाभित्र बसेको छ, जनतालाई भेट्न सकेको छैन, उल्टै भनिदिएको छ भारतको भूमि चाहिँ नेपालले मिचेको छ भनेर भनिदिएको छ हैन, जे पाए त्यही बौला बौला बोलेको छ। अनि यस्तो प्रधानमन्त्रीलाई चाहिँ राखेर अनि के देश चाहिँ बन्छ भनेर आशा कसरी गर्नुहुन्छ हौ तपाईँ? तपाईँ निकालेर फालिदिनु क्या, तपाईँ पार्टीको सभापति हो यार, तपाईँले हटाउँदा हट्नुपर्छ, त्यो नियम बनाएर हटाइदिनु त यसलाई तत्काल। यो प्रधानमन्त्री चाहिन्न क्या हामीलाई। अलिकति युवा भनेर मात्रै हामीले विश्वास गर्ने कुरा होइन क्या, यहाँ काम र काम पनि विश्वास गर्नुपर्ने हुन्छ। तर काम गर्ने अपरिपक्व र असक्षम प्रधानमन्त्री हो। अनि यस्तो प्रधानमन्त्रीलाई राखेर चाहिँ अनि हामी के ट्वा परेर हेरिराख्नु? उसका कारणले गर्दाखेरि अहिले पुरै देशभरि आन्दोलन चर्किराखेको छ, जनताको समस्याको समस्यै छ, समाधान गर्नेतिर लाग्नै छैन, अझ धम्की शैली दिएको छ। यस्तो प्रधानमन्त्री नराख्नु, टपक्क टिपाएर झट्टाएर बाहिर हानिदिनु छ अनि ढुक्क हुन्छ। सक्नुहुन्छ आफै बन्नु, नसके तपाईँको पार्टीको अर्को मान्छे पठाएर प्रधानमन्त्रीमा राख्नु, किनकि यस्तो अपरिपक्व प्रधानमन्त्री चाहिएन यार। बोलेको पनि उल्टो उल्टो छ। पार्टीबाट आएको मान्छे चाहिँ 5 जना मन्त्री हटाउनु अरे, के बोलेको त्यो? आफू काम गर्न नसक्ने अनि अरूले काम गरेको पनि देख्न नसक्ने। बरु यो भन्दा यी बालेन शाह प्रधानमन्त्री भन्दा त हर्क साम्पाङ 14 गुणा राम्रो हो क्या। बरु हर्क साम्पाङलाई पक्रेर प्रधानमन्त्रीमा राखिदियो हुन्छ यार। थेत, यस्तो प्रधानमन्त्री पनि यार न काम गर्ने शैली छ, न जनतासँग बोल्ने शैली छ, न जनतालाई भेट्नु छ हैन, जनताको गुनासो गुनासै छ, समाधान गर्नु पनि छैन। अनि ऊ आफै भन्ने तपाईँबाट आएका 5 जना मन्त्रीले चाहिँ हटाइदिनु पर्यो अरे। थुक।
श्रमदानमा देश बनाउँछु भन्ने श्रमदाताहरू र हर्क साम्पाङका कार्यकर्ताहरू, तिमीहरूले देश बनाउनु पर्दैन। आफ्नो जिन्दगी राम्रोसँग चलाए हुन्छ, आफ्नो जिम्मेवारी राम्रोसँग पुरा गरे हुन्छ। आफ्नो जिन्दगीमा हरेस खाएर विदेशबाट दुःख गरेर पठाएको पैसा, विदेशबाट दुःख गरेर आफ्नो परिवारको छाक टार्नको लागि जोगाएको पैसा, परिवारको इच्छा चाहना मारेर पठाएको पैसा, आफ्नो सपनालाई थाती राखेर पठाएको पैसाको दुरुपयोग गर्ने काम नगर। 55 लाखमा तयार हुने पुल 1 करोड 29 लाख रुपियाँ खर्च गरेका छौ। तिमीहरूलाई लाज लाग्नु पर्ने हो क्या। श्रमदानको नाममा यत्तिका पैसा लुटिरहेका छौ। 74 लाख रुपियाँ त प्रशासनिक खर्च गरेका छौ तिमीहरूले। लागत भन्दा बढी प्रशासनिक खर्च यो पहिलो पटक होला क्या इतिहासमा। लाज लाग्नु पर्ने हो तिमीहरूलाई। श्रमदानको नाममा तिमीहरूले आफ्नो ज्याला लिएका छौ क्या। दुःख गर्नु पर्दैन, मेहनत गर्नु पर्दैन, आफ्नो जिन्दगी राम्रोसँग चलाए हुन्छ। आफ्नो जिन्दगी चलाउनको लागि श्रमदाताको नाम बेचेर जुन पैसा लुटिरहेका छौ नि, तिमीहरूलाई यो पापले जिन्दगीभर छोड्ने छैन क्या। लाज लाग्नु पर्ने हो। देश बनाउने सपना देखाएर पैसा लुट्ने धन्दा गरिरहेका छौ। ठेकदारलाई ठेक्का दिएको भए नि त्योभन्दा कममा बन्थ्यो क्या। ठेकदारलाई ठेक्का दिँदा भन्दा श्रमदाताले काम गरेर श्रम गरेर यदि महँगो पर्छ भने नि तिमीहरूको श्रमदान काम छैन, यो छोडिदिँदा हुन्छ। तिमीहरूको देश लुट्ने धन्दा हो। जिन्दगीदेखि हारेर, जिन्दगीदेखि केही गर्न सकेर, आफ्नो जिम्मेवारी पुरा गर्न नसकेर नि श्रमदाताको नाम बेचेर श्रमदान मार्फत देश बनाउँछु भनेर सोझा सादा जनताको पैसा लुट्ने काम हो क्या। सहयोगदाताहरूले आफ्नो सपना थाती राखेर पैसा पठाएका हुन्छन्, ती पैसाको दुरुपयोग भएको छ। 55 लाखमा ठेक्का दिँदा बन्ने पुल, 55 लाखमा तयार हुने पुल 1 करोड 29 लाख रुपियाँ, 28 लाख रुपियाँ त यातायात खर्च भएको छ। यो कुनै सामान ढुवानी गर्नको लागि प्रयोग भएको पैसा होइन। श्रमदान गर्छु भनेर।
खुसबु ओली भन्ने सांसद त तपाईँहरू सबैले चिन्नुहुन्छ नि, उहाँले सांसदमा चाहिँ यो खालको अभिव्यक्ति दिनुभएछ। कृपया तपाईँहरू थोरै सुन्नुहोला, त्यस पछाडि उहाँलाई म थोरै सल्लाह सुझाव दिने काम गर्छु। कृपया यो भिडियो सबभन्दा पहिला तपाईँहरू हेर्नुहोला।
यो सरकार कुनै दुई शक्तिशाली व्यक्तिको राजनीतिक यात्रालाई सहज बनाउन बनेको होइन। यो सरकार कुनै व्यक्तिलाई काठमाडौँ महानगरबाट सिंहदरबार र नक्खुबाट कुनै पार्टीको सभापति बनाउनको लागि पनि भएको होइन। एक
संसदको रोस्टममा उभिएर देशका सर्वोच्च नेताहरूमाथि हिलो छ्याप्नु अघि ऐना हेर्ने चेत कता हरायो माननीयज्यू? आज देशका लाखौं युवा र आम जनता सोधिरहेका छन्, के संसदको रोस्टम भनेको देश बनाउने थलो हो कि कसैको व्यक्तिगत कुण्ठा पोख्ने ठाउँ हो? सत्ता पक्षका सर्वोच्च नेता रवि लामिछाने र देशका सम्मानीय प्रधानमन्त्री बालेन शाहमाथि जे जस्ता गैर जिम्मेवार अभिव्यक्तिहरू दियो त्यसले उहाँहरूको उचाइ घट्दैन, बरु बोल्नेकै स्तर कति सस्तो छ भन्ने कुरा छताछुल्ल पारेको छ। म तिमीलाई सिधा सिधा भन्न चाहन्छु, एउटा गुण्डाको रखेल भएर राजनीतिको ओत लाग्न आएको जस्तो रवि लामिछाने राजनीतिमा आएका होइनन्। अनि जनताले पत्याउँदैनन् कि क्या हो भनेर बिरालोले मुसो कुरेर बसे जस्तै गरी चोर बाटोबाट समानुपातिकमा छिरेको जस्तो गरेर हाम्रा प्रधानमन्त्री बालेन शाह पनि छिरेका होइनन्। उनीहरू त परम्परागत राजनीतिको घेराबन्दीलाई चिर्दै लाखौं जनताको ऐतिहासिक प्रत्यक्ष मत र भरोसा जितेर आफ्नै पौरखले देशको बागडोर सम्हाल्न आइपुगेका हुन्। त्यसैले अरूलाई हिलो छ्याप्नु र आरोप लगाउनु भन्दा पहिला आफूले ऐना हेर्नुपर्छ। आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको जुम्रा देख्ने कुन शक्तिको आडमा राजनीतिको छारी खोज्नेहरूले जनताको वास्तविक सुख दुःख र पसिनाको मूल्य कहिले बुझ्न सक्दैनन्। यदि तिमी साँच्चीकै देश बनाउन आएकी हौ, देशका जनतालाई सुख र विकास दिन आएकी हौ र हामी जस्ता युवालाई आफ्नै देश नेपालमा बसेर गरी खाने वातावरण सिर्जना गर्न राजनीतिमा आएकी हौ भने तिमीले रोस्टरमा उभिएर यस्तो खालको गैर जिम्मेवार र तल्लो स्तरको अभिव्यक्ति दिने थियौ न। याद राख माननीयज्यू, का कराउँदै गर्छ, पिना सुक्दै गर्छ। अब यस्ता पुराना व्यक्तिगत आक्षेपका राजनीति गरेर नेपाली जनतालाई मूर्ख बनाउन सकिन्छ भन्ने भ्रम नपाले हुन्छ। नेपाली जनता काम र परिमाण चाहन्छन्। संसदमा बसेर अरूको उछिनो काटेको हेर्न नेपाली जनता चाहँदैनन्। यति कुरा चाहिँ तपाईँको दिमाग वरिपरि राख्नुहोला। उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ? कृपया सभ्य भाषामा आफ्नो विचार कमेन्टमा राखिदिनु होला। धन्यवाद। जय नेपाल, जय देश।